सरकारको नेतृत्वतर्फ रास्वपा, कति सम्भव छ स्वास्थ्य क्षेत्रमा वाचा गरेको परिवर्तन? प्रतिनिधि सभा निर्वाचनको लगभग नतिजा आइसक्यो। निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूची अनुसार क्लस्टर मिलाएर समानुपातिक सांसदको सूची तय गरेसँगै अन्तिम नतिजा सहितको प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएपछि सरकार गठनको प्रक्रिया सुरु हुनेछ। नतिजा अनुसार रास्वपा 182 सिटसहित पहिलो दल भएकाले उसैले सरकार बनाउनेछ भने सरकारको नेतृत्व पूर्व सहमति अनुसार वरिष्ठ नेता बालेन्द्र शाहले गर्नेछन्। त्यसैले संसदीय दलको नेता चुनिएपछि चैत दोस्रो सातातिर उनले प्रधानमन्त्रीको शपथ लिने सम्भावना बलियो छ। अहिले सरकारमा गएपछि रास्वपाले आफ्नो वाचापत्र कति पूरा गर्ला भन्नेमा कौतूहल छ। त्यसैबीच जनजीविकासँग जोडिने स्वास्थ्य क्षेत्रमा रास्वपाले गरेको वाचा कति पूरा होलान् भन्ने प्रश्न पनि छ। हेरौं के छ उसको वाचापत्रमा। स्वास्थ्य क्षेत्र वाचापत्रको केन्द्र। रास्वपाको चुनावी वाचापत्र हेर्दा स्वास्थ्य क्षेत्रलाई पार्टीले प्राथमिकतामा राखेको देखिन्छ। सार्वजनिक स्वास्थ्य सेवाको पहुँच विस्तारदेखि मानसिक स्वास्थ्य र अपाङ्गता पुनर्स्थापनासम्मका विषयलाई समेटेर तुलनात्मक रूपमा व्यापक योजना प्रस्तुत गरिएको छ। पार्टीले देशभर आधारभूत स्वास्थ्य सेवाका लागि न्यूनतम मापदण्ड तय गर्ने प्रस्ताव गरेको छ। औषधि आपूर्ति, उपकरण, मानव संसाधन र आधारभूत पूर्वाधार सुनिश्चित गर्ने गरी एकीकृत स्वास्थ्य मोडल लागू गर्ने योजना वाचापत्रमा उल्लेख छ। ग्रामीण तथा दुर्गम क्षेत्रमा सेवा विस्तारलाई विशेष प्राथमिकता दिने पनि योजना छ। स्वास्थ्यकर्मीका लागि डिजिटल सञ्जाल बनाउने प्रस्ताव पनि रोचक देखिन्छ। दुर्गम क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मीलाई पेशागत सहयोग र परामर्श उपलब्ध गराउने उद्देश्यले भर्चुअल शैक्षिक नेटवर्क स्थापना गर्ने भनिएको छ। स्वास्थ्य बीमा र रोकथाममा जोड। रास्वपाले स्वास्थ्य बीमा कार्यक्रमलाई विस्तार र सुदृढ गर्ने योजना पनि अघि सारेको छ। औषधि उपचार र मानसिक स्वास्थ्य समेत समेटेर सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई एउटै प्रणाली मार्फत सञ्चालन गर्ने अवधारणा वाचापत्रमा छ। नसर्ने रोगका हकमा उपचारभन्दा रोकथामलाई प्राथमिकता दिने नीति पनि प्रस्ताव गरिएको छ। नियमित स्वास्थ्य परीक्षण, जनचेतना अभियान र जीवनशैली सुधारलाई मुख्य रणनीति बनाउने योजना प्रस्तुत गरिएको छ। अपाङ्गता र मानसिक स्वास्थ्य। पार्टीले प्रत्येक प्रदेशमा अत्याधुनिक अपाङ्गता पुनर्स्थापना केन्द्र स्थापना गर्ने प्रस्ताव गरेको छ। फिजियोथेरापी, स्पिच थेरापी, कृत्रिम अङ्ग निर्माण र पुनर्स्थापना सेवाहरू एउटै स्थानबाट उपलब्ध गराउने लक्ष्य राखिएको छ। बालबालिकामा अटिजम, श्रवण समस्या वा अन्य न्युरो डेभलपमेन्टल समस्याको प्रारम्भिक पहिचानका लागि स्थानीय तहमा अर्ली स्क्रिनिङ प्रणाली विस्तार गर्ने योजना पनि समावेश गरिएको छ। मानसिक स्वास्थ्यलाई पनि वाचापत्रले प्राथमिकता दिएको छ। छुट्टै मानसिक स्वास्थ्य महाशाखा स्थापना गर्ने र सबै जिल्ला अस्पतालमा 24 घण्टा हेल्पलाइन मार्फत सेवा दिने प्रस्ताव गरिएको छ। योग, जीवनशैली र जलन उपचार। रास्वपाले विद्यालय र समुदायमा योग तथा ध्यान कार्यक्रम सञ्चालन गर्ने योजना पनि अघि सारेको छ। यसलाई मानसिक स्वास्थ्य र जीवनशैली सुधारसँग जोडेर प्रस्तुत गरिएको छ। यससँगै जलन पीडितका लागि विशेष अस्पताल निर्माण र उपचार कोष स्थापना गर्ने योजना पनि वाचापत्रमा समावेश गरिएको छ। नेपालमा जलन उपचारको सुविधा सीमित रहेको अवस्थामा यो प्रस्तावलाई स्वास्थ्य क्षेत्रका केही विज्ञहरूले सकारात्मक रूपमा लिएका छन्। तर प्रश्न यहीँबाट सुरु हुन्छ, कागजमा आकर्षक देखिने यी योजनाहरू व्यवहारमा कति सम्भव छन्? नेपालको स्वास्थ्य प्रणाली अहिले पनि बजेट अभाव, जनशक्ति कमी र कमजोर पूर्वाधारका समस्याले जकडिएको छ। सार्वजनिक स्वास्थ्य खर्च अझै कुल बजेटको सानो अंशमा सीमित छ। यदि रास्वपाले आफ्ना वाचा कार्यान्वयन गर्न चाहन्छ भने सबैभन्दा ठूलो चुनौती बन्न सक्छ बजेट व्यवस्थापन। प्रदेश र स्थानीय तहसँगको समन्वय, प्रशासनिक सुधार र दीर्घकालीन योजना बिना यी कार्यक्रमहरू सफल हुन गाह्रो देखिन्छ। अर्कोतर्फ राजनीतिक इच्छाशक्ति र प्रशासनिक क्षमता भए केही सुधार भने सम्भव देखिन्छ। विशेष गरी स्वास्थ्य बीमा सुधार, डिजिटल स्वास्थ्य नेटवर्क र रोकथाममुखी अभियान जस्ता कार्यक्रमहरू तुलनात्मक रूपमा कम लागतमा पनि सुरु गर्न सकिने क्षेत्र मानिन्छन्। निर्वाचन परिणामले रास्वपालाई ठूलो राजनीतिक अवसर दिएको छ, तर त्यो अवसरसँगै ठूलो जिम्मेवारी पनि आएको छ। स्वास्थ्य क्षेत्र नेपाली नागरिकका लागि सबैभन्दा संवेदनशील सार्वजनिक सेवामध्ये एक हो। अस्पतालको भिड, उपचार खर्च र दुर्गम क्षेत्रमा सेवा अभाव जस्ता समस्या वर्षौंदेखि उस्तै छन्। यदि नयाँ सरकारले वाचापत्रका केही महत्त्वपूर्ण बुँदा मात्रै पनि व्यवहारमा उतार्न सके भने स्वास्थ्य क्षेत्रमा उल्लेख्य सुधारको सुरुवात हुन सक्छ। अब हेर्न बाँकी छ, चुनावी वाचा कागजमै सीमित रहने कि नयाँ सरकारको पहिलो प्राथमिकतामा परेर व्यवहारमा रूपान्तरण हुने। नेपालका नागरिकका लागि यही नै सबैभन्दा ठूलो प्रश्न हो।